नमस्ते, दार्चुलाको प्राचीन एवं ऐतिहासिक धार्मिक स्थल तीर्थस्थल मालीकाअर्जुन धाममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर जुन गेटमा छौँ, यसको बारेमा म केही हाम्रो यहाँ स्थानीय साथीहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्न गइरहेको छु। स्थलको बारेमा केही जानकारी गराइदिनु हुनेछ, म उहाँलाई स्वागत गर्दछु।
धन्यवाद। यस मालीकाअर्जुन धाम हाम्रो सुदूरपश्चिमको छवटा धाममध्ये एउटा धाम पर्छ। यसको पौराणिक कथा त सायद मलाई पनि थाहा नहोला, तर यो चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा पर्यटन नगरीको रूपमा यो धामलाई हामी चिन्छौँ। यसमा चाहिँ हामी सबै जातिले पूजा गर्ने गरेका छौँ र अरू यसमा चाहिँ हामीले अब राज्य स्तरबाट यसको चाहिँ हाइलाइट नभएको हुँदा यो चाहिँ पिछडिएको मैले अनुभव गरेको छु।
प्राकृतिक सुन्दरता र त्यसैमा पनि अलौकिक धार्मिक क्षेत्र यो धाम, जसमा हाम्रो नेपाल भारतबाट आउने धार्मिक तीर्थयात्रीहरू विशेष गरेर आफ्नो मनोकामना पुरा गर्नको लागि यहाँ आउने गर्दछन्। निर्माण गरिएको छ, यो एकदमै सुन्दर छ र यो सुन्दरतासँगै यहाँ जुन रुख र बोट बिरुवाहरूले सजिएको र अलग्गै आनन्दको अनुभूति हुने यो सुन्दर ठाउँ अवश्य पनि तपाईहरूले एकछिन पुग्नै पर्ने तीर्थस्थल मानिन्छ यो। दर्शकहरू, अहिले हामी मालीकाअर्जुन को तीर्थस्थल भित्र छौँ, जहाँ हजारौँ नेपाल भारतबाट आउने तीर्थस्थलहरू मध्येको एउटा र आफ्नो मनोकामना पुरा गर्नको लागि यहाँ थुप्रै विशेष गरेर साउन र दसैँमा ठुलो मेला लाग्ने कुरा स्थानीय बताउँछ।
यो दार्चुलाको प्रसिद्ध मल्लिकार्जुन मन्दिर हो। यो मन्दिरमा अब थुप्रै यहाँका चाहिँ आस्थाको एउटा धरोहरको रूपमा यसलाई मानिन्छ। मनोकामना पुरा हुन्छ यहाँ आयो भने।
अहिले हामी मालीकाअर्जुन यहाँको पुजारी बा भण्डारी, जसले यहाँको रेखदेख र यहाँको आउने धार्मिक पर्यटनहरूलाई जानकारी र यहाँको बारेमा आशीर्वाद दिएर उहाँलाई सहयोग गर्ने र जानकारी गराउने गर्नुहुन्छ र उहाँलाई म यस बारेमा हाम्रो मालीकाअर्जुन तीर्थस्थलको बारेमा जानकारी गराइदिनु हुनुको लागि अनुरोध गर्दछु।
हाम्रो यस शैल्य शिखर मालीकाअर्जुन सबभन्दा पहिले माथि शैल्य शिखर छ यसको डाँडाको टपमा, त्यहाँबाट चाहिँ मतलब पहिले मालिकार्जुनको बसोबास त्यहाँ भएको हो।
हजुर हजुर
त्यसपछि उहाँबाट हाम्रो पुजारी अभयराज पाण्डेलाई सपना भयो र सपना भएपछि चाहिँ यो मालिकार्जुन मठ मन्दिरमा चाहिँ म आफै उत्पन्न हुन्छु, म शिवलिङ्ग त्यहाँ उत्पन्न हुन्छ, त्यहाँ आजापूजा गर्ने सधैँ। तर यहाँ दुईचोटि, वर्षको दुईचोटि मात्र हामी त्यहाँ जान्छौँ शैल्य शिखरमा। आषाढ चतुर्दशी, शुक्ल चतुर्दशीको दिनमा मेला लाग्छ शैल्य शिखरमा। अनि पछि कार्तिक चतुर्दशीमा हाम्रो यस मन्दिरमा शिखरमा त्यो त्रयोदशीमा मालिकार्जुन र चतुर्दशीमा फेरि यहाँ ठुलो मेला लाग्छ। वर्षभरि हाम्रा चाडपर्व भनेका हाम्रो जनै पूर्णिमा आउँछ, अब भदौ त्यसमा पनि मेला लाग्छ। गौरा पर्व आउँछ, गौरा पर्वमा हाम्रो यहाँ 2-3 दिन फेरि यहाँ चाडपर्व हुन्छ। अनि पुस महिनामा हाम्रो यहाँ जागर भन्ने एउटा पर्व लाग्छ, पुसमा पनि यहाँ मेला लाग्छ। अनि पछि सधैँ यात्रीहरू यहाँ आइरहेका छन्। अहिले चाहिँ सातौँ धाममा नेपाल सरकारले यसलाई घोषणा गरिसकेको छ र 100 गन्तव्य, देशभरिका 100 गन्तव्यबाट दुई स्थान दार्चुला जिल्लाको एउटा अपिनाम्पा र एउटा मालिकार्जुनलाई पनि अहिले नयाँ नेपाल सरकारले अझ घोषणा गरेको छ। यसमा पर्यटनबाट प्रत्येक वर्ष बजेट आइरहेको छ अनि विकासका पूर्वाधारहरू यसमा भइरहेका छन्। र हाम्रो यसमा आउने यात्रुहरूले जुन आफ्नो सत्य चाहिँ मन वचन कर्मले यहाँ जुन आउँछ यात्री, उसलाई पूर्ण भएको पनि हामीले अभरण गर्दछौँ। उसको जुन मनोकामना पुरा गर्नको लागि श्री शैल्य मालिकार्जुनले पूर्ण चाहिँ मतलब दिएको पनि छ यसलाई। जस्तै हाम्रो चाहिँ मतलब उदाहरणको लागि धेरै यात्रीहरू यहाँ चाहिँ पहिले भक्कल गरेर आएका, त्यसपछि भक्कल हाम्रो पुरा भयो, हामी यो भक्कलमा थियौँ, भण्डारीजी पुजारीजी हाम्रो यो मनोकामना पुरा भयो भनेर मान्छेहरू यहाँ आएका छन्। एक तोला सुनाको सुनजनै समेत लिएर हामीसँग पुगेका घटना। अनि पछि तपाईँको बलुवाकोट अनि यो चाहिँ तपाईँको यो अस्कोट भन्ने ठाउँ छ, त्यहाँबाट पनि जात्रा लिएर आउँछन्, दमाउ समाउ लिएर आउँछन्। भारतको तपाईँको दिल्लीबाट पनि दुई चारजना लालाहरू व्यापारी पनि आएको हामीले यहाँ भेटाएका छौँ। एउटा चाइनाको मान्छे पनि यहाँ पुगेको छ, त्यसको चाइनिजीमा त्यो हाम्रो एउटा बोर्डमा नाम पनि लेखेको छ। उसले चाहिँ 5000 रुपियाँ यहाँ चाहिँ भेटी चढाएर जानुभएको छ एउटा चाइनिज मान्छेले। चाहिँ विभिन्न ठाउँबाट अहिले त हाम्रो यहाँ प्रचार भइसकेको छ देशका विभिन्न ठाउँ र भारतबाट होइन एकजना चाइनिज पनि आएको हामीले हजुरलाई स्मरण गराउँछौँ।
हजुरको शुभ नाम?
मेरो नाम मोहनदीप पन्त।
र हजुर, अनि यो मालिकाअर्जुनको विशेषताको बारेमा केही जानकारी गराइदिनुहोस् न।
अब यो सौराष्ट्र सोमनाथम छ श्रीशैल्य मल्लिकार्जुन भन्छन्। अब यो 12वटा ज्योतिर्लिङ्ग छन् भगवान शङ्करका।
हजुर हजुर हजुर
अनि 12वटा ज्योतिर्लिङ्गमा मध्ये एउटा चाहिँ श्री मल्लिकार्जुन ज्योतिर्लिङ्ग हुन्।
हजुर
यो मल्लिकार्जुन ज्योतिर्लिङ्ग परापूर्वकालदेखि नै यहाँ के अरे चाहिँ स्थापित भएको र यसको बारेमा अब जुन आज प्रचार प्रसार व्यापक भएको छ, अब विगतमा त्यति प्रचार प्रसार थिएन, किनभने संसार विभिन्न यातायातको दृष्टिकोणले पनि यो ठाउँ धेरै पछाडि परेको र यहाँ अलिकता धेरै पुण्य पवित्र ठाउँ।
हजुर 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 पछाडिबाट एकदम। हजुर
यहाँ आएपछि मान्छे ठुल्ठुलो आशीर्वाद ग्रहण गर्ने, मान्छेको मनोविलास पूर्ण हुने।
हजुर हजुर
यसमा फेरि हाम्रो मोहन शरण शङ्कराचार्य हाम्रो जगतगुरुजी आउनुभयो, उहाँले यसको हाम्रो के अरे यसमा उहाँले चाहिँ धेरै यसको पत्तो लगाउनु भयो।
हजुर। ए, किन आउने यहाँ, के कारणले मान्छेहरू आउँछन् यत्रो धार्मिक स्थल टाढा टाढाबाट आउनुको कारण चाहिँ?
यत्रो यो त मनोभिलाषा पूर्ण गर्ने, मनुष्यको मनोभिलाषा जुन आकाङ्क्षाले जुन इच्छाले जुन मान्छे यहाँ आएका छन् त्यसको धेरै आकाङ्क्षा पूर्ति भएको छ।
हजुर हजुर हजुर
यहाँ आएर अनि विभिन्न किसिमको सुनका चाहिँ चढाउने, होइन, सुनहरू चढाउने, पैसा भेटी चढाउने, गोदान गर्ने, अनि गोदानको जलबाट माथि भगवान् शङ्कर मालिकार्जुनको माथि गएर के अरे चाहिँ सुनको स्नान, लिङ्ग स्नान गराउने इत्यादि।
आफ्ना हजुर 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 ए हजुर
यो वैदिक परम्परा वैदिक कालदेखि नै यो के अरे चाहिँ चलाएको हो।
नै नै हजुर ए
यसकारण अहिले अब यो हाम्रो यो उसमा जगतगुरुले पनि सौराष्ट्र सोमनाथम श्रीशैल्य मल्लिकार्जुन भनेको श्रीशैल्य साउथमा पर्छ भन्ने कुरा प्रमाणित थियो पहिला।
हजुर हजुर
अहिले साउथमा होइन कि मल्लिकार्जुन भनेको यो सुदूरपश्चिमको मालिकार्जुन अहिले यो हुन त अब हाम्रो के छ भनेपछि यसको किंवदन्तीको आधारमा यो मल्लकालीन युगमा नागी मल्लले यसको के अरे चाहिँ यसको स्थापना गरेको भन्ने कुरा छ।
हजुर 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 हजुर
नागी मल्ल राजाले त्यो अब मल्लकालीन युगमा यो के अरे चाहिँ मन्दिरको शिलान्यास गरेको र त्योभन्दा पूर्व पनि मालिकार्जुनको यहाँ के अरे स्थापना भइसकेको।
हजुर हजुर हजुर
अब उहाँले के गर्नुभयो भनेपछि श्रीशैल्य मालिकार्जुनबाट मानसरोवर कैलाश देखिने ठाउँ भनेको कैलाश के अरे चाहिँ मालिकार्जुन हो।
मालिकार्जुन।
होइन, त्यो साउथमा गएर त त्यहाँ कुनै हिमालय छैन, हिम पर्वतहरू छैन, हिम श्रृङ्खलाहरू छैन।
हजुर।
यसकारण मल्लिकार्जुन भनेको यो मालिकार्जुन दार्चुलाको के अरे चाहिँ यो पवित्र भूमि, यो मालिकार्जुन भनेको यसै ठाउँमा भनेर उहाँले प्रमाणित गर्नुभएको छ।
हजुर, धन्यवाद यो कुराको लागि, धेरै धेरै धन्यवाद छ।
हजुर।
हामी अहिले मालिकाअर्जुन धाम दार्चुलामा आफ्नै इतिहास बोकेको यो मालिकाअर्जुन जो धाम छ, यो राजा नागी मल्लको कालबाट नै सुरु भएको र उहाँले यो शिलान्यास गरी यो धार्मिक स्थललाई अगाडि बढाएको कुरा यहाँ किंवदन्तीमा जानकारी गराउनु भएको छ पुजारी बा र यहाँका स्थानीयहरूले। त्यसै गरी यो एउटै मात्र एउटा यस्तो ठाउँ छ जहाँबाट भारत देखिने र यहीँबाट कैलाश मानसरोवरसम्म देखिने र यहाँ बसेर तपस्या लिँदा पुण्य कमाइने र आनन्द हुने कुराहरू यहाँको पुजारी र यहाँले जानकारी दिनुभएको छ। तसर्थ यदि यो भिडियो हेर्नुहुन्छ भने, हेर्नुभयो भने कृपया एकछिन सुदेशको मालिका अर्जुनमा आएर यसको दर्शन गरेर पक्कै पनि जानुहोला भन्ने अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।
ल बन्द गर्नु आफै।